कतारमाथि रोमाञ्चक जितसँगै नेपालको विश्वकप यात्रा कस्तो बन्यो? विश्वकपमा छनौट हुने कुन टोलीको सम्भावना कति? यी लगायत यस्तै क्रिकेटसँग सम्बन्धित जानकारीहरूको साथमा आजको हाम्रो क्रिकेट न्युज लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, फेरि अर्को एउटा नाटकीय खेलमा कतारको मुखमा पुगिसकेको जित खोज्दै नेपाली क्रिकेट टोलीले टी20 विश्वकप यात्रामा महत्त्वपूर्ण पाइला अगाडि बढाएको छ। विश्वकपको एसिया तथा पूर्वी एसिया प्रशान्त छनौट प्रतियोगिता अन्तर्गत अघिल्लो दिन मात्रै युए विरुद्ध प्राप्त 1 रनको जित जति अविश्वसनीय थियो, कतार विरुद्ध प्राप्त गरेको 5 रनको जित पनि झन्डै उस्तै उस्तै प्रकृतिको रह्यो। यो जित यति महत्त्वपूर्ण बन्यो कि यसले नेपाललाई अर्को वर्ष हुने टी20 विश्वकपको निकै नजिक पुर्याएको छ। 6 अङ्क जोडिसकेको नेपाल अहिले एसिया तथा पूर्वी एसिया प्रशान्त क्षेत्रीय छनौट अन्तर्गत सुपर 6 खेल तालिकाको दोस्रो स्थानमा छ र अब टोलीलाई विश्वकप पुग्न सुनिश्चित गर्न अर्को एउटा जित मात्रै भए पनि पुग्छ। नेपालले अब समान 6 अङ्क भए पनि रन रेटका आधारमा अङ्क तालिकामा शीर्ष स्थानमा रहेको ओमान र बिना अङ्क पाँचौं स्थानमा रहेको सामुवासँग खेल्न बाँकी छ। नेपालले ओमानसँग बुधबार खेल्नेछ भने सामुवासँग शुक्रबार खेल्नेछ। नेपालले आगामी दुई खेलमध्ये कम्तीमा एउटा मात्र जिते पनि विश्वकप खेल्ने कुरा निश्चित हुनेछ। सुपर 6मा 6 मध्ये 3 टोली विश्वकप पुग्नेछन्। गणितीय रूपमा विश्वकपका लागि कतार छनौट हुने सम्भावना करिब सकिसकेको छ भने युएई, जापान र सामुवाको सम्भावना अझै जीवित छ। नेपालसँगै ओमान सबैभन्दा बलियो दावेदारका रूपमा देखिएका छन्। हारको सङ्घारमै पुगेर पनि दुई दिनमा दुवै खेल जितेपछि नेपाली कप्तान रोहित पौडेलले भने, अहिले हामीलाई ईश्वरको पनि कृपा छ। निकै खुसी देखिएका कप्तान रोहितले भने, मलाई विश्वास लागिरहेको छैन कि के भयो, तर हाम्रो टोलीले एकजुट भएर खेल्यो। म सबैलाई धन्यवाद भन्न चाहन्छु। अब भारतमा गएर विश्वकप खेल्नु हाम्रो सपना हो। जितको नजिक पुगेर पनि हारको सामना गर्नु परेको कतारका कप्तान मिर्जा मोहम्मद बेगले विशेषतः नेपाली फिल्डिङको उच्च प्रशंसा गरे। टस जितेर फिल्डिङ रोजेको कतारले उत्कृष्ट बलिङ गर्दै नेपाललाई 9 विकेटको क्षतिमा 147 रनमा रोकेको थियो। त्यसलाई एक समय सहजै पार गर्ने लक्षण देखाएको कतार अन्तत नेपाली बलिङ र फिल्डिङका अगाडि घुँडा टेक्दै 142 रनमा रोकिन पुग्यो। नेपालको जितमा 5 विकेट लिएका सन्दीप लामिछाने नायक बने। कप्तान रोहित पौडेलले अर्धशतकीय महत्त्वपूर्ण पारी खेले। दिपेन्द्र सिंह एरीले चौथो स्थानमा पनि विपक्षीलाई रन आउटको शिकार बनाए। गुलसन झाले गाह्रो मानिएको क्याच पनि सम्भव पारे र मस्कटको अल अमरेत क्रिकेट मैदानमा उपस्थित भएर नेपाली खेलाडीहरूलाई लगातार समर्थन जनाइरहेका दर्शकले चाहे जस्तो रोमाञ्चक जितको साँची बन्न पाए। नेपाली ब्याटिङको मध्यक्रमले कतार विरुद्धको खेलमा पनि प्रभाव जमाउन सकेको थिएन। प्रारम्भिक जोडी कुशल भुर्तेल 6 रन र आसिफ शेख 11 रन सुरुवाती पावर प्ले भित्रै आउट हुन पुगेका थिए। कप्तान रोहित पौडेल र दिपेन्द्र सिंह एरीले चौथो विकेटका लागि गरेको 62 रनको साझेदारीले नेपाली ब्याटिङ उकासिएको थियो। रोहितले 58 रनको अर्धशतकीय पारी खेले। यो टी20मा उनको 8औं अर्धशतक थियो। तर त्यसपछि नेपालले 6 रनको उपलब्धिमा लगातार 4 विकेट गुमाएपछि मध्यक्रम पतनको पुरानो रोगले फेरि निरन्तरता पाएको थियो। 15औं ओभरमा दिपेन्द्र सिंह एरी आउट भएपछि नेपालको विकेट पतनको सुरुवात भयो। कुशल मल्ल 8 रनमा आउट भए। दिपेन्द्र सिंह एरीले 26 रन बनाए भने सोमबार मात्रै टिममा थपिएका आदिल आलमले 2 रन मात्रै जोड्न सके। सन्दीप जोरा पनि 1 रनमै सीमित भए। गुलसन झाले 8 बलमा 2 छक्का प्रहार गरी 16 रन बनाएर इनिङ्स उकास्ने प्रयास गरेका थिए भने सोमपाल कामीले पनि 14 रन बनाए। कतारका प्रारम्भिक ब्याटिङ जोडी इमान लियानागे 56 रन र जुबेर अली 52 रन बनाउँदै 10 ओभरमा 69 रनको साझेदारी गरेपछि कतार आरामदायी विजयतिर अगाडि बढेको देखिन्थ्यो। लियानागेलाई बोल्ड गर्दै सन्दीप लामिछानेले उक्त जोडीलाई तोडेका थिए। सन्दीपले प्रभाव जमाएको खेलमा आफ्नो अर्को ओभरमा मोहम्मद वासिमलाई पनि आउट गरे। चौथो ओभरको पहिलो 2 बलमा भएको 2 रनआउटले नेपाललाई खेलमा फर्किने आशा भने दिलाएको थियो। नन्दन यादवको उक्त ओभरमा पहिलो बलमा दिपेन्द्र सिंह एरीले मिर्जा मोहम्मद बेगलाई र दोस्रो बलमा आदिल आलमले जुबेर अलीलाई रनआउटको शिकार बनाएका थिए। जुबेर अलीले एउटा इन्ड सम्हालेका थिए, तर उनको आँखा अगाडि टोलीका 7 खेलाडी भने एकपछि अर्को गर्दै आउट हुँदै गए। 19औं ओभरमा जुबेरलाई नन्दनले आउट गरेपछि नेपालको जितको आशा अझै बढेको थियो, तर खतरा भने अन्तिम ओभरसम्मै कायम रह्यो। अन्तिम ओभरको रोमाञ्चक अवस्था यस विषयमा अब हामी चर्चा गरौँ। अन्तिम ओभरमा कतारलाई जितका लागि 6 बलमा 10 रन चाहिएको थियो, तर लेग स्पिनर सन्दीप लामिछानेले कसिकसाउ बलिङ गर्दै 2 खेलाडीलाई आउट गर्दै 3 रन मात्रै दिएपछि कतार जितविहीन भयो। सन्दीपले पहिलो 2 बल डट फ्याँके। तेस्रो बलमा आमिर फारुखलाई स्टपिङ आउट गरिदिए। चौथो बलमा 1 रन र पाँचौं बलमा 2 रन दिए। त्यसपछि कतारसँग नेपाललाई जित्न नदिन अन्तिम बलमा छक्का हान्नुको विकल्प भने थिएन। त्यसो भयो भने खेल बराबर हुने थियो, तर आक्रमण गर्ने धुनमा अगाडि बढेका मोहम्मद जमान पनि सन्दीपको शिकार भए। उक्त बलमा विकेटकिपर आसिफ शेखले स्टपिङ गरिदिए। कतार विरुद्धको खेलमा सन्दीप लामिछानेको सफलता, यसको विषयमा अब हामी चर्चा गर्छौं। अन्तिम विकेटसँगै नेपाली टोलीका पूर्व कप्तान सन्दीप लामिछानेले 5 विकेटको सफलता पनि चुमे। यो उनको T20Iमा दोस्रो 5 विकेटको सफलता हो। साथै उनले यसै छनौटमा 250 अन्तर्राष्ट्रिय विकेट पनि लिन सफल भएका छन्। सोमबारको खेलमा 2 विकेट लिएसँगै उनले यो उपलब्धि हात पारेका हुन्। हालसम्म उनले T20I र एक दिवसीय अन्तर्राष्ट्रिय दुवैमा समान 127 विकेट लिएका छन्। खेलको उत्कृष्ट खेलाडी बनेका सन्दीपले भने, हामी सबैमा जितको भोक देखिएको छ। टिमलाई चाहिएको बेला, देशलाई चाहिएको बेला मैले प्रदर्शन गर्न पाएँ, त्यसको लागि म सधैँ तयार छु। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।